मसीह मण्डली परिवार, हालेलुया। प्रभु भलो हुनुहुन्छ, आमेन। आज हामीले आराधना सुरुदेखि नै एकदमै धन्यवादका कुराहरू सुनिराखेका छौँ, जो हामी विश्वासीको जीवनमा हुनुपर्ने कुरा हो। हालेलुया। परमेश्वरलाई धन्यवाद होस्, उहाँको अनुग्रह कृपाको कारणले गर्दा यसरी हामी जम्मा भइकन उहाँलाई आराधना गर्न सकिराखेका छौँ, एकअर्काबाट उत्साह पाउन सकिराखेका छौँ। अनि परमेश्वरले उहाँको वचनद्वारा हामीलाई खुवाउन, हुर्काउन, दरिलो बनाउन चाहिराख्नु भएको छ। उहाँले हाम्रो जीवनमा कार्य गर्दै हुनुहुन्छ। हालेलुया। परमेश्वरले नै हामीलाई उठाउनु हुँदैछ, परमेश्वरले नै हामीलाई बढाउनु हुँदैछ। आमेन। सबै महिमा अनि आदर येशूलाई गएको होस्। हालेलुया। अनि आज हामी एकदमै सालको अन्तिम सङ्गतिमा छौँ एकदमै, तर आज सुरुदेखि नै एकदमै धन्यवादको कुराहरू आइराखेको छ। अनि जुन आज वचन पनि त्यसै विषयमा नै छ। आज चाहिँ हामी परमेश्वरप्रति हामी धन्यवादी जीवन जिउनुपर्ने विषयमा परमेश्वरको वचनबाट सिक्नेछौँ है। आजको वचन छ परमेश्वरप्रति धन्यवादी भइकन जिउनु। अनि अब परमेश्वरप्रति धन्यवादी हुनु भन्दै गर्दाखेरि अनि मानिसहरूप्रति पनि धन्यवादी हुने कुराहरू केही कुराहरू आउनेछ, तर आजको जोड विशेष गरी चाहिँ परमेश्वरप्रति हामी धन्यवादी हुने, धन्यवादी हुँदै जीवनभर जिउने कुरालाई अलिकता हामी आजको वचनबाट सिक्नेछौँ। अनि यो वचन बोल्दै गर्दाखेरि पक्कै पनि परमेश्वरले कतिचोटि मानिसहरूद्वारा हाम्रो जीवनमा आशिषहरू ल्याइराख्नु भएको हुन्छ, सहायताहरू ल्याइराख्नु भएको हुन्छ, कतिवटा हानि नोक्सानीहरूदेखि बचाइराख्नु भएको हुन्छ, सिकाइराख्नु भएको हुन्छ, विभिन्न कुराहरू गर्नुभएको हुन्छ। अनि मानिसहरू जसलाई परमेश्वरले हाम्रो निम्ति चलाउनुहुन्छ अनि उनीहरूप्रति पनि हामी धन्यवादी हुनु जरुरी छ। हालेलुया। परमेश्वरप्रति पहिला धन्यवादी, त्यसपछि परमेश्वरले जुन मानिसहरूद्वारा हाम्रो जीवनमा काम गर्नुहुन्छ, जुन मानिसहरूद्वारा उहाँले ढोकाहरू खोल्नुहुन्छ, हाम्रो निम्ति सहायताहरू पठाउनुहुन्छ, उनीहरूप्रति पनि हामी धन्यवादी हुनु जरुरी छ। हालेलुया। भजन सङ्ग्रहको पुस्तक 100तिर हामी जाउँ। भजन सङ्ग्रहको 100:4 हामी पाठ गर्नेछौँ। यहाँनिर यसरी भनेको छ, उहाँको भवनको द्वारभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाओ र उहाँको नाउँको प्रशंसा गर। हालेलुया। के गर्दै उहाँको भवनको द्वारभित्र पस अरे? गनगन गर्दै हो? हो होइन नि। कम्प्लेन गर्दै हो? होइन नि। के भन्छ यहाँनिर? धन्यवाद चढाउँदै, धन्यवाद साथ पस परमेश्वरको भवनको द्वारभित्र भनिकन बाइबलले यहाँनिर सिकाएको छ। हालेलुया। अनि हाम्रो जीवनमा चाहिँ हामी परमेश्वरको उपस्थितिमा आउँदै गर्दाखेरि, हामी दिनदिनै जीवन जिउँदै गर्दाखेरि परमेश्वरप्रति धन्यवादी भइकन हामी जिउनु जरुरी छ। हालेलुया। उहाँको उपस्थितिभित्र, उहाँको भवनको द्वारभित्र छिर्दै गर्दाखेरि हामी धन्यवादी हृदयको साथमा आउनु जरुरी छ। हालेलुया। के को निम्ति धन्यवादी? परमेश्वरले जे गर्नुभयो हाम्रो जीवनमा। हालेलुया। अनि जुन काम परमेश्वरले गर्दै हुनुहुन्छ, जुन उहाँको अनुग्रह, प्रेमले, उपस्थितिले, सुरक्षाले हामीलाई निरन्तर पछ्याइराखेको छ, डोर्याइराखेको छ। हालेलुया। त्यसको निम्ति पल पल हामी हाम्रो परमेश्वर, हाम्रो सृष्टिकर्ताप्रति, येशूप्रति सदा धन्यवादी हुनु जरुरी छ। आमेन। धन्यवादी जीवन हेर्नुहोस्, गनगन गर्ने जीवन होइन। र बाइबलले चाहिँ हामीलाई धन्यवादको साथ पस, परमेश्वरप्रति चाहिँ धन्यवादी हौ भनिकन सिकाएको छ। आमेन। अनि अर्को कुरा यहाँनिर प्रशंसा गर्ने कुरा पनि गरेको छ। अनि यदि हामीमा धन्यवादी हृदय छैन भने हामी प्रशंसा गर्न सक्दैनौँ। हेर्नुहोस्, यदि परमेश्वरको प्रशंसा हामी खुलेर गर्न चाहन्छौँ भने हामी उहाँप्रति धन्यवादी हुन जरुरी छ। जब हामीमा परमेश्वरप्रति धन्यवादी हृदय हुन्छ नि, प्रशंसा गर्नलाई गाह्रो पर्दैन। अनि हामी चाहिँ उहाँको प्रशंसा गर्ने मानिस पनि बनिन्छौँ, उहाँको आराधना गर्ने मानिस पनि बनिन्छौँ। हालेलुया। हामीलाई गाह्रो हुँदैन, सजिलो हुन्छ जब हाम्रो हृदय परमेश्वरप्रति धन्यवादले प्रफुल्लित भइराखेको हुन्छ। हालेलुया। अनि यो धन्यवादी हुनु भनेको के हो भन्दै गर्दाखेरि यसलाई अलिकता छोटो परिभाषित गर्दै गर्दाखेरि चाहिँ परमेश्वरले जुन असल काम तपाईँ र मेरो जीवनमा गर्नुभयो त्यसको निम्ति उहाँलाई धन्यवाद दिनु, उहाँलाई कदर गर्नु, उहाँको प्रशंसा गर्नु। हालेलुया। यो चाहिँ के हो? धन्यवादी जीवन हो। परमेश्वरले तपाईँ र मेरो जीवनमा अनगिन्ती असल कामहरू गर्नुभएको छ। हालेलुया। 2025 अब सकिन लागिराखेको छ, तर परमेश्वरलाई धन्यवाद दिउँ 2025 को लागि। परमेश्वरले यो सालभरि तपाईँ र मलाई डोर्याउनु भयो, अगुवाई गर्नुभयो, सम्हाल्नुभयो। उहाँको प्रेमले हामीलाई पछ्याइराख्यो, उहाँको सुरक्षाले हामीलाई पछ्याइराख्यो।
हरेक हानि नोक्सानीहरूदेखि उहाँले यो सालभरि नै हामीलाई बचाइकन, सुरक्षा गरिकन यहाँसम्म ल्याइ पुर्याउनु भएको छ। हालेलुया। परमेश्वरप्रति सदा धन्यवादी हुनु जरुरी छ। आमेन। 2025मा हामी विभिन्न परिस्थितिहरूबाट भएर गयौँ होला, विभिन्न उतार चढावहरूबाट भएर गयौँ होला, विभिन्न कुराहरू भयो होला, तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई लड्न दिनु भएन। आमेन। उहाँले हामीलाई गिर्न दिनु भएन, उहाँले हाम्रो कुनै हानि नोक्सानी हुन दिनु भएन। हालेलुया। परिस्थितिहरूबाट, समस्याहरूबाट, बाधाहरूबाट उहाँले हामीलाई बाहिर निकाल्नुभयो। आमेन। अनि निकाल्नु नै हुन्छ। आमेन। हालेलुया। हामी सम्झ्यौँ यो 2025 भरि परमेश्वरले कति महान काम हाम्रो जीवनमा गर्नुभएको छ, हाम्रो मण्डलीमा गर्नुभएको छ। हालेलुया। यो साल हामीले परमेश्वरको अनुग्रह सहायतामा 3वटा ठुला सुसमाचार कार्यक्रम हामीले गरेछौँ। हामीले इस्टर सन्डेमा पनि गरेको थियौँ, अनि हामीले एनिभर्सरीमा पनि ठुलो कार्यक्रम भयो। त्यसपछि अस्ति भर्खरै हाम्रो क्रिसमस सुसमाचार कार्यक्रम भयो। धेरैजनाले सुसमाचारलाई सुनेका छन्। परमेश्वरले 2024मा हामी सङ्ख्याको कुरा गर्दै गर्दा 18जना मात्रै थियौँ 24 डिसेम्बरसम्ममा। 25मा हामीलाई सङ्ख्यामा पनि बढाएर 30भन्दा माथि परमेश्वरले पुर्याउनु भयो। हालेलुया। अनि म विश्वास गर्छु तपाईँ हामी जो जति जोडिराखेका छौँ यो सङ्गतिमा, हामीले कतिचोटि महसुस गरे तापनि नगरे तापनि हाम्रो आत्मिक लेभल जहाँको त्यहीँ छैन। हालेलुया। अनि यो सङ्गति सुरु हुनुभन्दा अगाडि, जोडिनुभन्दा अगाडि परमेश्वरसँग पहिला हाम्रो जस्तो थियो आत्मिक जीवन, परमेश्वरसँगको सम्बन्ध, वचनमा, विश्वासमा, पक्कै पनि मलाई विश्वास छ तपाईँ त्यहीँ अल्झिनु भएन। यो 2 साल, अब 2 साल रनिङ भइराखेको रहेछ। यो 2 सालभरि निकै परमेश्वरले हाम्रो जीवनमा आत्मिक क्षेत्रमा कार्य गर्नुभएको छ। हालेलुया। अब हामी परमेश्वरप्रति तिर्खाउने, भोकाउने बनिएको छौँ। सङ्गतिलाई हाम्रो पहिलो प्रायोरिटी, परमेश्वरलाई हाम्रो पहिलो प्रायोरिटी, उहाँलाई पहिलो प्रेम बनाउने हामी बनिएका छौँ। हालेलुया। दिनदिनै हामी बढ्दैछौँ। हालेलुया। परमेश्वरले हामीलाई बढाउँदै हुनुहुन्छ। आमेन। सङ्ख्यामा मात्रै होइन, तर हामीलाई आत्मामा पनि, विश्वासमा पनि, उहाँको वचनको सत्यतामा पनि, उहाँको अभिषेकमा पनि हामीलाई बढाउँदै हुनुहुन्छ। हालेलुया। अनि यसको लागि हामीले परमेश्वरलाई सदा धन्यवाद दिनु जरुरी छ। आमेन। उहाँप्रति हामी धन्यवादी भइकन जिउनु जरुरी छ। हालेलुया। जब हामी परमेश्वरप्रति धन्यवादी हुन्छौँ नि, हामी सन्तुष्ट जीवन जिउन सक्छौँ। तर हामी परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको कामहरूप्रति धन्यवादी हुन सक्दैनौँ भने हामी गनगन गर्ने हुन्छौँ, हामी असन्तुष्ट मानिसहरू हुन्छौँ। यो पनि भएन, त्यो पनि भएन, त्यस्तो खालको कुराहरू आउँछ। तर धन्यवादी भयौँ भने चाहिँ त्यसले हामीलाई के गर्छ? सन्तुष्ट राख्छ। मलाई जब जब म परमेश्वरप्रति काम गर्दै गर्दाखेरि, प्रार्थना गर्दै गर्दाखेरि, घरमा एक्लै बस्दाखेरि, हामी श्रीमान श्रीमती हुँदै गर्दाखेरि, इभन काम गर्ने ठाउँमा पनि जब म परमेश्वरले मेरो जीवनमा गर्नुभएको कामलाई सम्झिन्छु, धन्यवाद दिन थाल्छु। अनि यति जोय, उहाँको आनन्द यति भरपुर भएर आउँछ। उहाँको त्यो भलाइ, अनुग्रह, प्रेम परमेश्वरले गर्नुभएको कुरालाई जब सम्झिन्छु, यस्तो चङ्गा फिल हुन्छ, यस्तो साह्रो आनन्दले भरिन्छ हृदय, यति साह्रो उहाँप्रति धन्यवाद भएर हृदय भरिन्छ। हालेलुया। हामीले सम्झ्यौँ भने चाहिँ आमेन, तर बिर्स्यौँ, वास्तै गरेनौँ। परमेश्वरले कति ठुल्ठुलो महान कामहरू, असल कामहरू हाम्रो जीवनमा गर्नुभयो, तर हाम्रो जीवनको सानो सानो समस्याहरूतिर, मान्छेले भनेको कुराहरूतिर, अरू अरू कुरातिर हामीले ध्यान लगाएर हामी मन दुखाउने, हामी गनगन गर्ने भयो भने हामी सन्तुष्ट हुन सक्दैनौँ। सदा हामी सन्तुष्ट जीवन, उहाँले दिएको आनन्दमा, शान्तिमा हामी जिउन चाहन्छौँ भने एउटा कुरा चाहिँ सदा हाम्रो हृदय उहाँप्रति धन्यवादी हुनु जरुरी छ। हालेलुया। हामी अर्को वचनको खण्डलाई हेरौँ, भजन सङ्ग्रह 136 को 1 पदलाई। यहाँनिर यसरी भन्छ, परमप्रभुलाई धन्यवाद देऊ किनभने उहाँ भलो हुनुहुन्छ, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। हालेलुया। परमेश्वरलाई के देऊ अरे? धन्यवाद देऊ। किन? किनभने उहाँ के हुनुहुन्छ? तपाईँ र म प्रति भलो हुनुहुन्छ। उहाँको भलाइले तपाईँ र मलाई घेरिराखेको छ, उहाँको करुणाले तपाईँ र मलाई घेरिराखेको छ, उहाँको प्रेमले तपाईँ र मलाई पछ्याइराखेको छ। परमेश्वरको प्रेम तपाईँ र म प्रति कहिले पनि कम भएको छैन। हालेलुया। अनि त्यो अनन्तको प्रेम, कहिल्यै नटुङ्गिने प्रेमले हामीलाई प्रेम गर्ने परमेश्वरलाई हामी सदा धन्यवाद दिउँ। उहाँको प्रेमले हामीलाई कहिल्यै पनि छोड्दैन। त्यो अनन्तको प्रेमले, त्यो चोखो निस्वार्थ प्रेमले उहाँले तपाईँ र मलाई प्रेम गर्नुभएको छ। आमेन। उहाँले तपाईँ र मलाई त्यो पापको दलदल हिलोबाट निकाल्नुभयो, उद्धार गर्नुभयो। हालेलुया। हामी त मृत्युतिर जान लागिराखेका थियौँ, हामी त अन्धकारमा बाँचिराखेका थियौँ, उहाँको ज्योति उहाँले हामी माथि खनाउनु भयो। उहाँले हामीलाई त्यो पाप, अधर्महरू, अन्धकार, बन्धनहरूदेखि छुटकारा दिएर उहाँको ज्योतिको राज्यमा, स्वर्गीय राज्यमा ल्याउनु भएको छ। हालेलुया। अनि हामी सदा यसको निम्ति परमेश्वरलाई हामीले दिनदिनै धन्यवाद दिँदै जिउनु आवश्यक छ प्रियहरू। जुन काम परमेश्वरले तपाईँ र मेरो आत्मा, प्राण, जीवनमा गर्नुभएको छ नि, त्यो अरू कसैले कहिले पनि गर्न सक्दैन थियो, नसक्दछ। त्यो महान काम परमेश्वरले तपाईँ र ममा गर्नुभएको छ। यो कुरा कहिले पनि नभुलौँ। कहिलेकाहीँ हामी कस्तो हुन्छौँ भने परमेश्वरले जुन कुरा हामीमा गर्नुभयो, जुन कुरा हामीमा राख्नुभएको छ, जुन कुरा हामीलाई दिनुभएको छ, त्यतातिर हामीले ध्यान मन हृदयलाई नलगाएको कारणले गर्दाखेरि हामी चाहिँ अरू कुराहरूतिर ध्यान मन लगाउँछौँ, अरू मान्छेहरूको कुराहरू देख्छौँ अनि हामी बेखुसी भइराखेका हुन्छौँ। तर हामीमा चाहिँ को हुनुहुन्छ? परमेश्वरले चाहिँ हाम्रो निम्ति चाहिँ के राख्नु भएको छ, के गर्नुभयो, त्यो सम्झ्यौँ भनेदेखि हामी सदा धन्यवादी हुन सक्छौँ। आमेन। सजिलो पर्छ। तर परमेश्वरले गरेका कुराहरूतिर बिर्सिने, परमेश्वरले हाम्रो लागि राखिदिएको कुराहरू बिर्सिने, अर्को मान्छेले के प्राप्ति गर्यो, अर्कोले के प्राप्ति गर्यो भनेर दुखी हुन थाल्यो भने चाहिँ हामी धन्यवादी भएर जिउन सकिराखेको हुँदैनौँ। हेर्नुहोस् है, त्यसो भएको कारणले हाम्रो आँखालाई, हाम्रो हृदयलाई सदा परमेश्वरतिर, परमेश्वरले हाम्रो निम्ति गर्नुभएको कुराहरूतिर, परमेश्वरले हाम्रो निम्ति राखिदिनु भएको कुरातिर, प्रतिज्ञातिर हामीले लगाउनु जरुरी छ। अनि त्यसरी हामी जियौँ भने सदा हामी धन्यवादी हुन सक्छौँ। हाम्रो प्रभु येशू ख्रीष्टको जीवनलाई नै हामी हेरौँ अलिकता। त्योभन्दा अगाडि 1 थेसलोनिकी 5:18 लगाइदिनुहोस् भाइ। यहाँनिर यसरी भन्दछ, सबै परिस्थितिमा धन्यवाद दियो, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। हेर्नुहोस् त के भन्छ बाइबलले, तिम्रो जीवनमा राम्रो हुँदा, भनेको जस्तो हुँदा, तिमीले चाहेको जस्तो हुँदा मात्रै धन्यवाद दियो, त्यति सरह छैन नि, होइन? के भन्छ? सबै परिस्थितिमा धन्यवाद दियो। किन अरे? किनकि ख्रीष्ट येशूमा हाम्रो लागि चाहिँ परमेश्वरको इच्छा नै यही हो अरे। हालेलुया। हरेक परिस्थितिमा उहाँप्रति धन्यवादी भएर जिएको चाहिँ ख्रीष्ट येशूमा तपाईँ र मेरो लागि परमेश्वरको इच्छा हो भनिकन बाइबलले सिकाउँदछ। आमेन। तपाईँ र मेरो जीवनमा चङ्गाई पाउँदै गर्दाखेरि, आशिष पाउँदै गर्दाखेरि, प्रार्थनाको उत्तर आउँदै गर्दाखेरि धन्यवाद दिन सजिलो छ। हेर्नुहोस् है, तर तपाईँ र मेरो जीवनमा कहिलेकाहीँ प्रार्थनाको उत्तर नआउँदै गर्दाखेरि, भनेको जस्तो नहुँदै गर्दाखेरि, कहिलेकाहीँ बिमारबाट, समस्याहरूबाट, सङ्कटहरूबाट भएर जाँदै गर्दा पनि के हामी परमेश्वरप्रति धन्यवादी हुन सक्छौँ? सक्नुपर्छ। आमेन। किनभने बाइबलले भन्छ सबै परिस्थितिमा धन्यवाद दियो। हालेलुया। जब जब हामी सङ्कटबाट, परिस्थितिहरूबाट, विभिन्न उतार चढावहरूबाट भएर जान्छौँ नि, त्यति बेला हामी शङ्का गर्नुको सट्टा, गनगन गर्नुको सट्टा, परमेश्वर तपाईँलाई धन्यवाद, तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँले मलाई यो समस्याहरूदेखि, बाधाहरूदेखि, सङ्कटहरूदेखि निकाल्नुहुनेछ, तपाईँलाई धन्यवाद तपाईँको उपस्थितिको निम्ति, धन्यवाद तपाईँको अनुग्रहको निम्ति, धन्यवाद तपाईँको सुरक्षाको निम्ति भन्न थाल्यौँ भने नि परमेश्वरले निकाल्नु नै हुन्छ। आमेन। त्यो समस्याहरूदेखि, त्यो बाधाहरूदेखि, त्यो परिस्थितिदेखि परमेश्वरले निकाल्नु नै हुन्छ। हालेलुया। तर त्यो परिस्थितिमा पनि हामीले परमेश्वरप्रति धन्यवादी हुन चाहिँ छोड्नु हुँदैन। आमेन। शङ्का गर्ने होइन। त्यो गाह्रो कठिन अवस्थाहरूबाट भएर जाँदै गर्दाखेरि, उतार चढावहरूबाट भएर जाँदै गर्दाखेरि परमेश्वरप्रति धन्यवादी हौँ। आमेन। अनि त्यो बन्धनहरू, साङ्लाहरू चोट्टिनेछ, तोडिनेछ येशूको नाउँमा। हालेलुया। धन्यवादले नि हेर्नुहोस् ढोकाहरू खोल्दछ। आमेन। धन्यवादले वृद्धि गराउँछ। बाइबलबाट हामी त्यो कुरा हेर्नेछौँ। यूहन्नाको पुस्तक 6 अध्यायतिर हामी जाउँ। भाइ लगाइदिनुहोस्, अघि मैले तपाईँलाई त्यहाँनिर दिएको थिएँ। यहाँ हेर्नुहोस्, सुसमाचार यूहन्ना 6 अध्यायको 10 र 11लाई हामी पाठ गर्नेछौँ। प्रभु येशू ख्रीष्ट संसारमा शरीरमा हुँदै गर्दाखेरि उहाँ मानव भएर जब आउनुभयो नि, उहाँ संसारमा हुँदाखेरि नि जहिले पनि पिताप्रति धन्यवादी भएर सदा परमेश्वरलाई धन्यवाद दिइकन पिताको इच्छामा उहाँ जिउनु भयो। हेर्नुहोस् है, हाम्रो प्रभु येशू ख्रीष्टबाट एउटा असल नमुनालाई, उदाहरणलाई हामी लिन सक्छौँ। प्रभु येशू ख्रीष्टले नि यहाँनिर जब 5000लाई उहाँले खुवाउनु पर्ने थियो, चेलाहरूले त पत्तै राखेको थिएनन्। 5000 पुरुषहरू भन्छ त्यहाँनिर, अब महिला र बालबच्चाहरूको गन्ती नै छैन, पुरुषहरूको मात्रै गन्ती छ त्यहाँनिर। अब यो घटनालाई तपाईँले चारवटै सुसमाचारको पुस्तकमा पाउनुहुन्छ। चारवटै सुसमाचारले यो कुरालाई लेखेको छ, बताएको छ, येशू ख्रीष्टले 5000लाई खुवाउनु भएको कुरा। यहाँनिर 10मा यसरी भन्छ, येशूले भन्नुभयो मानिसहरूलाई बस्न लाओ। त्यहाँ धेरै घाँस भएको चौर थियो, तब प्राय 5000 पुरुषहरू त्यहाँ बसे। तब येशूले रोटी लिनुभयो र परमेश्वरलाई धन्यवाद चढाउनु भएपछि बस्नेहरूलाई बाँडिदिनु भयो र त्यसै गरी माछा पनि बाँडिदिनु भयो। तिनीहरूले चाहे जति खाए। हेर्नुहोस् त, कतिवटा रोटी कतिवटा माछा थियो? 5 रोटी 2 माछा। प्रभु येशू ख्रीष्टले नि रोटी लिएर के गर्नुभयो? धन्यवाद दिनुभयो। स्वर्गतिर माथि हेरिकन परमेश्वरलाई उहाँले धन्यवाद दिनुभयो। जब परमेश्वरलाई धन्यवाद दिनुभयो भने के भयो? मल्टिप्लाई भयो, वृद्धि भयो। आमेन। 5वटा रोटी 2टा माछाले नि 5000ले खाएर पनि उब्रियो, 12 डाला उब्रियो भन्छ। खाएर पनि त्यत्रो धेरैजनाले, पुरुष 5000 पुरुषको कुरा चाहिँ गरेको छ। अब त्यहाँ महिलाहरू कति थियो होला, केटकेटीहरू कति थियो होला, बच्चाहरू। हेर्नुहोस् त, जब यीशुले धन्यवाद दिनुभयो नि पितालाई, जब उहाँले बाँच्नुभयो नि, त्यो वृद्धि भयो। हालेलुया। 5000ले खाएर पनि उग्रियो। जब हामी परमेश्वरप्रति धन्यवादी हुन्छौँ नि, परमेश्वरले जुन जुन कुराहरू तपाईँ र मेरो जीवनमा दिनुभएको छ त्यो प्रति हामी धन्यवादी हुन्छौँ नि, परमेश्वरले वृद्धि गर्नुहुन्छ, बढाउनुहुन्छ, मल्टिप्लाई हुन्छ। हालेलुया। येशूले धन्यवाद दिँदै गर्दाखेरि यहाँनिर मल्टिप्लाई भयो, वृद्धि भयो भने तपाईँ र मैले पनि परमेश्वरले दिनुभएको कुराको लागि स्वर्गतिर हेरिकन प्रभु धन्यवाद यो जबको लागि, प्रभु धन्यवाद यो भोजनको लागि, प्रभु धन्यवाद यो जीवनको लागि, प्रभु धन्यवाद भनिकन जब हामी धन्यवाद दिन्छौँ नि, प्रभुले वृद्धिलाई ल्याउनुहुन्छ, मल्टिप्लाई हुन थाल्दछ हाम्रो जीवनमा। हालेलुया कुराहरू। आमेन। किनकि हाम्रो परमेश्वर वृद्धि गर्ने परमेश्वर हुनुहुन्छ। अब धेरै ठाउँमा छ, तपाईँले यही सुसमाचार यूहन्ना 11 अध्यायको 41तिर पनि हेर्नुभयो भने त्यहाँनिर पनि प्रभु येशू ख्रीष्टले धन्यवाद दिनुभएको कुरा हामी पाउँछौँ। लाजरसलाई मुर्दाबाट बिउताउनुभन्दा अगाडि नै येशू ख्रीष्टले यहाँनिर 40 र 41मा सुसमाचार यूहन्ना 11को 40 र 41मा तपाईँले पाठ गर्नुभयो भने यी कुरालाई पाउनुहुन्छ। उहाँले पहिला परमेश्वरलाई धन्यवाद दिनुभएको छ। जब लाजरस मर्यो अनि उसलाई चिहानमा राखेको 4 दिन भइसकेको थियो, येशू जानुभयो मार्था अनि मरियम कहाँ, उनीहरू रुँदै प्रभु येशूकोमा आइराखेका थिए अनि प्रभु येशू पनि रुनु भएको छ। यहाँनिर हामी देख्छौँ 40 र 41मा यसरी भन्छ, येशूले तिनलाई भन्नुभयो कि मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। तिनीहरूले ढुङ्गो हटाए अनि येशूले मास्तिर नजर उठाएर भन्नुभयो, हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। हेर्नुहोस् है, येशू ख्रीष्टले नि त्यहाँनिर त्यो लाजरसलाई मरेकोबाट जीवित पार्नु अगाडि नि माथि स्वर्गतिर हेरिकन पितालाई धन्यवाद दिनुभएको छ। जुन काम येशू ख्रीष्टद्वारा पिताले गर्नुभयो, सदा उहाँको कुरा सुन्नुभयो परमेश्वरले। अनि यहाँनिर त्यसैको निम्ति हे पिता म तपाईँलाई धन्यवाद दिन्छु किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो भनिकन यहाँनिर पहिला प्रभु येशू ख्रीष्टले धन्यवाद दिनुभयो। मलाई थाहा छ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर यहाँ उभिएका भिडको खातिर मैले यो भनेको हुँ ताकि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरून्। अनि यो कुरा भन्नुभएपछि उहाँ उच्च स्वरले कराउनु भयो, लाजरस बाहिर निस्किआऊ। 44 समय मैले पढेँ। त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधिएकै र अनुहार लुगाले बेरिएकै बाहिर निस्किआयो। येशूले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। हालेलुया। जब येशूले स्वर्गतिर हेरिकन पितालाई धन्यवाद दिनुभयो नि, पिताले येशूको बिन्तीलाई सुन्नुभयो सदा झैँ। जसरी येशूको बिन्तीलाई सदा पिताले सुनिराख्नु भएको थियो त्यसरी नै सुन्नुभयो। जब येशूले आज्ञा गर्नुभयो, कमान्ड गर्नुभयो नि, लाजरस बाहिर आऊ भनिकन मुर्दा बिउजेर बाहिर आयो, जीवित भइकन बाहिर आयो। हालेलुया। हेर्नुहोस् है, कुनै पनि कुराहरू गर्दै गर्दाखेरि जब हामी परमेश्वरलाई धन्यवादी दिइकन धन्यवादी हृदयको साथमा विश्वासको साथमा गर्छौँ नि, अचम्मको कामहरू हुन थाल्छ, ढोकाहरू खोलिन थाल्छ। आमेन। वृद्धि हुन थाल्दछ। हालेलुया। हाम्रो जीवनमा कतिवटा कुराहरू मुर्दा जस्तो देखिराखेको छ भने जीवित हुन थाल्दछ। परमेश्वर तपाईँ जीवितहरूका परमेश्वर, तपाईँ जीवित पार्ने परमेश्वर, तपाईँलाई धन्यवाद भनिकन जब हामी धन्यवादीको साथ जिउँछौँ नि, परमेश्वरले हाम्रो जीवनका कतिवटा मुर्दा जस्तो देखेको कुराहरूलाई बिउताउन थाल्नुहुन्छ। आमेन। जीवित पार्न थाल्नुहुन्छ। हालेलुया। किनकि उहाँ मरेकाहरूलाई पनि जीवन दिने परमेश्वर हुनुहुन्छ। हाम्रो जीवनका मरेका जस्ता देखेका कुरालाई उहाँ जीवित पार्ने, फेरि उठाउने परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यसकारण हामी परमेश्वरलाई सदा धन्यवादी दिँदै जिउँ। आमेन। लुकाको पुस्तकतिर पनि हामी जाउँ। लुका 22:17 र 18। यहाँनिर जब उहाँ पक्राउ पर्नुभन्दा अगाडि अन्तिम भोज उहाँले चेलाहरूसँग लिनुभयो नि, त्यति बेला पनि नि प्रभु येशू ख्रीष्टले पहिला धन्यवाद चढाउनु भएको छ पितालाई।
हेर्नुहोस् है, कति साह्रो येशू ख्रीष्ट धन्यवादी हुँदै पल पल हरेक कुराको लागि जिउनु भयो। अब यहाँनिर लुका 22:17-18 यसरी भन्छ, तब कचौरा लिएर धन्यवाद चढाउनु भएपछि उहाँले भन्नुभयो, यो ल्याऊ र तिमीहरू आपसमा बाँड, किनकि म तिमीहरूलाई भन्दछु, परमेश्वरको राज्य नआउन्जेल अब उपरान्त अङ्गुरको रस म पिउने छैन। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर। हालेलुया। अन्तिम भोज चेलाहरूसँग लिँदै गर्दाखेरि उहाँले रोटी लिइकन नि परमेश्वरलाई धन्यवाद दिइकन उहाँले भाँचिकन चेलाहरूलाई दिनुभयो, जो चाहिँ उहाँको शरीर अब उहाँले तोड्नेवाला हुनुहुन्थ्यो सारा मानव जातिको निम्ति। कचौरा लिएर पितालाई धन्यवाद दिइसकेपछि सबै चेलालाई त्यसबाट पियो भनिकन येशू ख्रीष्टले दिनुभयो। अब यहाँनिर चाहिँ पहिला येशू ख्रीष्टले धन्यवाद दिएर रोटी भाँचेर 5000लाई खुवाएको जस्तै हुनेवाला थिएन। अब के हुनेवाला थियो? येशू क्रुसमा जानुपर्ने थियो, उहाँको शरीर तोडिनेवाला थियो, उहाँलाई पिटिनेवाला थियो, उहाँको शरीरबाट रगत बग्नेवाला थियो। थाहा थियो येशूलाई, तर पनि येशूले पितालाई धन्यवाद दिन छोड्नु भएन। आमेन। धन्यवादी जीवन जिउन छोड्नु भएन उहाँले, पितालाई धन्यवाद दिनुभयो त्यो घडीमा पनि। हालेलुया। अनि परमेश्वरले त्यो क्रुसको दर्दनाक मृत्युबाट, त्यो पीडाबाट पनि परमेश्वरले येशूलाई आफ्नो आत्मा पठाइकन तेस्रो दिनमा जीवित पार्नुभयो। हालेलुया। हाम्रो प्रभु येशूको जीवनबाट नि हामी यो एउटा गहिरो यो धन्यवादी, परमेश्वरप्रति धन्यवादी भइकन जिउनुपर्ने उदाहरणलाई हामी लिन सक्छौँ, पछ्याउन सक्छौँ। हालेलुया। 2025 भरि परमेश्वरले जे जे गर्नुभयो तपाईँको जीवनमा सम्झिनुहोस्। यो घडी तपाईँ र मेरो जीवनमा कतिवटा परीक्षाहरू, कस्तो कस्तो घडीहरू आयो। हामीले सोच्यौँ मेरै बल मेरै तागतले मैले त्यहाँबाट निस्केँ जस्तो हामीलाई लाग्यो होला। तपाईँ र मेरो हरेक विश्वासी हामी हाम्रो जीवनमा जति पनि असल कामहरू भएको छ नि, त्यो परमेश्वरको अनुग्रह सहायताको कारणले भएको छ। आमेन। भलै परमेश्वरले मानिसहरूलाई प्रयोग गर्नुभयो होला, तर त्यसको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। हरेक असल कुराको स्रोत परमेश्वर हुनुहुन्छ। आमेन। तपाईँ र मेरो जीवनमा कतिचोटि नि हामी त हाम्रो पाइला त जान खोजिराखेको थियो पापतिर, दुष्टतातिर, परीक्षाहरू आउँदै गर्दाखेरि जाउँ कि गरिदिउँ कि जस्तो लागिराखेको थियो, तर परमेश्वरले बचाउनु भयो। हालेलुया। नजा छोरा, त धार्मिकतामा चल, त सत्यतामा चल, अन्धकारदेखि तँलाई मैले निकालिसकेँ, त मेरो सन्तान होस्, त ज्योतिको सन्तान होस्। अब अन्धकारको काम तैँले गर्नु मिल्दैन, संसारसँग एउटै जुवामा नारिनु मिल्दैन भनिकन नि पवित्र आत्माले कतिचोटि हाम्रो हृदयमा बोल्नुभयो। हालेलुया। उहाँले हामीलाई बोल्नुभएको कारणले, याद दिलाउनु भएको कारणले गर्दा हामी लड्न, गिर्न, परीक्षामा पर्नेदेखि बाँच्यौँ। आमेन। परमेश्वरलाई धन्यवाद दिउँ यी सबै कुराहरूको लागि प्रियहरू। हालेलुया। परमेश्वर कति भलो, कति अनुग्रही, कति प्रेमिलो हुनुहुन्छ। हेर्नुहोस् है, कतिचोटि हाम्रो जीवनमा नि संसारमा कति मानिसहरू खान पाइराखेको छैन। एउटा भिडियो मैले हेरिराखेको थिएँ, एउटा माटोको रोटी बनाइकन उनीहरूले खाइराखेको थियो, अफ्रिकन कन्ट्रीको त्यो कुरा हो। एउटा भिडियो मैले देखिराखेको थिएँ, खाने छैन, हेर्नुहोस्, माटोको रोटी बनाएर खाइराखेको छ, लगाउने वस्त्र छैन। हामीसँग खानालाई प्रशस्तै छ 3 टाइम, लगाउनलाई एक जोरभन्दा बढी वस्त्र छ, हाम्रो बेसिक निडहरू पुरा भइराखेको छ भने हामी धन्यवादी हौँ परमेश्वरप्रति। किनभने संसारमा 25% मानिसहरू मात्रै त्यस्तो रहेछ जसको बेसिक निडहरू एभ्रिडे पुरा भइराखेको छ। खाने, लाउने, अरू आर्थिक कुराहरू, पारिवारिक कुराहरू, विभिन्न कुराहरू जति हुन्छ, 75% जति, लगभग 75% जति मान्छेहरू त त्यसैसँग सङ्घर्ष गरिराखेको रहेछ। हामी आशिषित मानिसहरू हौँ। आमेन। हामी आशिषित मानिसहरू हौँ। हालेलुया। परमेश्वरले हाम्रो खाँचो जानिकन हाम्रो आत्मिक, भौतिक, आर्थिक सबै खाँचोहरू उहाँले जुटाइराख्नु भएको छ, पुरा गरिराख्नु भएको छ, उहाँको ईश्वरीय प्रबन्धले मिलाइराख्नु भएको छ। हामी परमेश्वरप्रति सदा धन्यवादी हौँ। लुकाको 17 अध्यायतिर एउटा घटनालाई म देखाउँछु। जाउँ हामी 17 अध्यायको, लुका 17 अध्यायको यहाँ 11 पददेखि 19 पदसम्म एउटा घटनालाई हेरौँ है। यहाँनिर एउटा घटना घटेको छ है। शीर्षकमा 10 कुष्ठरोगीहरू भनेर लेखेको छ। म पाठ गर्छु, ध्यान दिएर सुन्नुहोस्। यहाँ स्क्रिनमा पनि तपाईँले पनि पढ्न सक्नुहुन्छ। लुका 17 अध्यायको 11 देखि 19 सम्ममा यसरी भन्दछ, येशू यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो। यस यात्रामा उहाँ सामरिया र गालिलको सिमाना भएर जानुभयो। उहाँ एउटा गाउँमा पस्नुहुँदा 10जना कुष्ठरोगीहरूसँग उहाँको भेट भयो। टाढै उभिएर तिनीहरूले चर्को स्वरले भने, हे येशू गुरुज्यू, हामीमाथि कृपा गर्नुहोस्। उहाँले तिनीहरूलाई देखेर भन्नुभयो, जाओ गएर पुजारीका आफैलाई देखाओ। तिनीहरू जाँदा जाँदै निको भइहाले।
तिनीहरूमध्ये एकजनाले आफू निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्क्यो र येशूलाई धन्यवाद दिएर त्यो येशूका पाउमा घोप्टो पर्यो। त्यो एकजना सामरी थियो। येशूले भन्नुभयो, के निको भएका 10 जना होइनन् र? अरू 9 जना कहाँ छन्? के यो विदेशी बाहेक फर्केर आएर परमेश्वरको प्रशंसा गर्ने अरू कोही भएन? अनि उहाँले त्यसलाई भन्नुभयो, उठ र आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। हेर्नुहोस् है, येशू यहाँ केमा हुनुहुन्छ? यात्रामा हुनुहुन्छ। यरूशलेमको यात्रामा, यरूशलेमतिर जाँदै गर्दा उहाँ सामरिया र गालिलको सिमाना भएर जानुभयो। यात्रामा हुनुहुन्छ। यहाँनिर तीनवटा घटनालाई हामी विशेष गरी देख्छौँ। नम्बर 1, येशू केमा हुनुहुन्छ? यात्रामा हुनुहुन्छ। अनि यात्रा गर्दै गर्दाखेरि येशू एउटा गाउँतिर पस्दै गर्दा कोसँग येशूको भेट भयो? 10 जना कुष्ठरोगीहरूसँग येशूको भेट भयो। अनि उनीहरूले बिन्ती गरे येशूलाई, गुरुजी हामीमाथि कृपा गर्नुहोस् भनिकन। येशूले जाऊ आफूलाई पुजारी कहाँ देखाऊ भनिकन पठाउनु भयो। जाँदा जाँदै उनीहरू निको भए। निको भएको घटनालाई हामी देख्छौँ। येशूले निको पार्नुभयो उनीहरूलाई। अनि एकजना चाहिँ फर्केर आएर परमेश्वरको प्रशंसा गर्दै येशूलाई धन्यवाद दिकन उहाँको पाउ परेको छ, उहाँ कहाँ घुँडा टेकेको छ। हेर्नुहोस् है, हामी चाहिँ यो एकजना मानिस जस्तो सदा हुनु जरुरी छ। परमेश्वरले तपाईँ र मलाई निको पार्नुभयो, पापदेखि निकाल्नुभयो, मृत्युदेखि निकाल्नुभयो, बन्धनदेखि निकाल्नुभयो, अन्धकारको राज्यदेखि निकाल्नुभयो, विभिन्न समस्याहरूदेखि निकाल्नुभयो। यो एकजना मानिस नि निको जब प्रभु येशूले पार्नुभयो नि, परमेश्वरको प्रशंसा गर्दै येशूलाई धन्यवाद दिनलाई आयो, उहाँको अगाडि घुँडा टेक्यो। 9 जना के भयो? हरायो। निको त भयो, कहाँ हरायो? हरायो, येशू कहाँ फर्केर आएन। हेर्नुहोस् है, कतिचोटि हामी यस्तै हुन्छौँ। अब हाम्रो यहाँनिर चर्चमा हामीले कतिवटा उदाहरण देखेका छौँ। हुन त कतिजना नन क्रिस्चियनहरू हुन्, आइराखेको थियो एकदम कन्टिन्यू प्रार्थना गऱ्यौँ हामीले, परमेश्वरले कतिजनाको जब जुटाइदिनु भयो। नेपाल फर्किन लागिसकेको मान्छे, रिफ्युज भएको मान्छे, पर्मिट लागेकन यहीँ बसेर राम्रो काम पायो, बिर्स्यो प्रभुलाई, प्रभु कहाँ फर्केर आएन, धन्यवादी भएन, बिर्स्यो परमेश्वरले जुन काम गर्नुभयो, जुन अनुग्रह गर्नुभयो, हरायो। हेर्नुहोस् है, कतिजना यस्तो हुन्छ, परमेश्वरबाट चङ्गाई, शान्ति, परमेश्वरबाट कुराहरू लिनको लागि मात्रै, लिएपछि पाएपछि आफूले भनेको जस्तै भयो, सकियो, गयो संसारमा, फेरि आफ्नै कामतिर आफ्नै कुराहरूतिर अल्झ्यो। परमेश्वर कहाँ फर्केर आउने समय छैन, परमेश्वरलाई आराधना दिने समय छैन, वचनमा बिताउने, प्रार्थनामा उहाँसँग बिताउने, उहाँ कहाँ फर्केर आएर उहाँलाई धन्यवाद दिने, उहाँले जे गर्नुभयो त्यसको लागि समय छैन। कतिचोटि हाम्रो जीवनमा हामी यस्तो हुन्छौँ प्रियहरू। तर हामी यो 9 जना जस्तो हुनु हुँदैन, हामी चाहिँ एकजना जस्तो हुनुपर्छ जो फर्केर आएर परमेश्वरको प्रशंसा गर्दै येशूलाई आएर धन्यवाद दिएर उहाँको अगाडि घुँडा टेक्यो। आमेन। सदा हामी परमेश्वर कहाँ नै बनिराख्नुपर्छ, येशूसँग नै बनिराख्नुपर्छ। येशूले गर्नुभएका कुराहरूको लागि सदा यो मान्छेले जस्तै फर्केर आएर धन्यवाद दिएर उहाँसँग सदा जिउने हुनुपर्छ। यो 9 जना जस्तो हराएर जाने होइन, आफ्नै कुराहरू कामतिर अल्झिएर परमेश्वरको कुरातिर समय नदिने होइन, येशू कहाँ फर्केर नआउने होइन, उहाँसँग घनिष्ठ सम्बन्धमा नबनिराख्ने होइन, हराउने होइन। हामी चाहिँ यो एकजना मानिस जस्तो हुनु जरुरी छ जसले आएर येशूलाई धन्यवाद दियो, प्रशंसा दियो। आमेन। यहाँनिर हेर्नुहोस् है, येशू यात्रामा हुँदै गर्दा नि गाउँतिर पस्दै गर्दाखेरि कुष्ठरोगीहरूसँग भेट भयो। अब यहाँनिर अलिकति मान्छेलाई धन्यवाद दिनुपर्ने कुराहरू अलिकति थोरै म जोड्छु। कतिचोटि परमेश्वरले मानिसहरूद्वारा हाम्रो जीवनमा काम गर्नुहुन्छ, मानिसहरूद्वारा परमेश्वरले सहायता पठाउनुहुन्छ, ल्याउनुहुन्छ, तर स्रोत त परमेश्वर नै हो। यात्रा गर्दै गर्दाखेरि हामी कतिचोटि ठोकिन्छौँ मानिसहरूसँग। यात्रा, यो जीवन एउटा यात्रा जस्तै पनि हो। अनि यो जीवनको यात्रामा हामी विभिन्न समयमा, विभिन्न कालखण्डमा, विभिन्न देशमा, विभिन्न गाउँ सहरमा, विभिन्न ठाउँमा हुँदै गर्दा हामी विभिन्न मानिसहरूसँग भेटिन्छौँ। कतिचोटि परमेश्वरले तपाईँ र मलाई चलाउनुहुन्छ, उनीहरूलाई उत्साह दिनको लागि, उनीहरूलाई निको पार्नको लागि, उनीहरूलाई सहायता गर्नको लागि परमेश्वरले चलाउनुहुन्छ तपाईँ र मलाई। तर नि कतिचोटि मान्छेले यहाँनिर 9 जनाले येशूले निको त पार्नुभयो, तर फर्केर आएन येशू कहाँ, धन्यवादी भएन। कतिचोटि तपाईँ र मलाई परमेश्वरले चलाउनुहुन्छ, तर मान्छेले गुण बिर्सिन्छन्, मान्छेले धन्यवाद दिँदैनन्, फर्केर आउँदैनन् तपाईँ र म कहाँ। कतिचोटि हेर्नुहोस्, जीवन यो यात्रा गर्दै गर्दा विभिन्न मानिसहरूसँग हामी ठोकिन्छौँ, तर हामी उनीहरूले बिर्स्यो भनेर, उनीहरू धन्यवादी भएन भनेर हामी त्यो कुराप्रति चिन्तित भएर मन दुखाउनु कुनै आवश्यक छैन। हामी चाहिँ परमेश्वरप्रति सदा धन्यवादी भइराख्नु जरुरी छ। आमेन। कतिजना मान्छेको नि गुण बिर्सिने बानी हुन्छ। जुन मानिसहरूद्वारा परमेश्वरले जुटाउनु भयो, खुवाउनु भयो, वास्ता गर्नुभयो, सहायता गर्नुभयो, विभिन्न कुराहरू गर्नुभयो, बिर्सिने बानी हुन्छ। धन्यवाद नदिने, पछि गएर झन् विद्रोही भएर निस्किने कति त त्यस्तो खालको कुराहरू हुन्छ। यहाँनिर 9जना मान्छेहरू कुष्ठरोगबाट निको भयो, येशूले निको पार्नुभयो, तर फर्केर आएन, धन्यवादी भएन। हेर्नुहोस् है, हाम्रो जीवनमा नि जुन जुन मानिसहरू परमेश्वरले तपाईँ र मलाई ब्लेस गर्नलाई, तपाईँ र मलाई सहायता गर्नलाई, उत्साह दिनलाई ल्याउनुहुन्छ नि, हामी परमेश्वरप्रति त धन्यवादी हौँ नै, परमेश्वरलाई पहिला धन्यवाद दिउँ, अनि जुन मानिसहरूद्वारा परमेश्वरले हामीलाई ब्लेस गर्नुभयो, सहायता गर्नुभयो, जुटाउनु भयो कतिवटा कुराहरू, उनीहरूप्रति पनि हामी धन्यवादी हुनु जरुरी छ। आमेन। हामीले गुण बिर्सिने होइन, उनीहरूले हाम्रो जीवनमा गरेको कुराहरू बिर्सिने होइन। यसको मतलब फेरि उनीहरूले जे भन्यो त्यही मान्नु भन्न खोजेको पनि होइन। जे वचनअनुसार छ, जुन कुराले परमेश्वरलाई महिमा हुन्छ त्यो कुरा मान्ने हो। जुन कुरा वचनअनुसार छैन, जुन कुरा परमेश्वरलाई मन पर्दैन त्यो त मान्ने कुरा हुँदैन। तर भन्न चाहेको कुरा चाहिँ हामी परमेश्वरप्रति धन्यवादी त हुनु नै पर्छ, सदा धन्यवाद दिँदै परमेश्वरलाई महिमा दिँदै जिउनु त पर्छ नै, तर मानिसहरूप्रति पनि हामीले धन्यवादी हुने बानीको विकास चाहिँ गर्नुपर्छ। आमेन। त्यसले चाहिँ हामीमा एउटा क्यारेक्टरलाई निर्माण गरिराखेको हुन्छ। हालेलुया। यसको मतलब फेरि धन्यवाद खोज्नु भनेको होइन है। फेरि अब काम गर्दै गर्दाखेरि, विभिन्न कुराहरू हुँदै गर्दाखेरि ओहो त्यसले आएर मलाई धन्यवाद भनिदियोस्, प्रशंसा गरिदियोस् भनेर खोज्ने होइन। तर मेरो जीवनमा परमेश्वरले जो जोद्वारा मलाई ब्लेस गर्नुभयो, सहायता गर्नुभयो, म कहिल्यै पनि बिर्सिदिनँ। आजसम्म जतिजना परमेश्वरले ल्याउनु भयो मेरो जीवनमा, मेरो प्रार्थनामा उनीहरूको लागि मैले याद गरिराखेको हुन्छु। कतिचोटि आर्थिक कुराहरूद्वारा मैले सहायता गरिराखेको हुन्छु। मेरो जीवनमा विशेष गरी मेरो प्रभुसँगको हिँडाइको कुरा गर्दै गर्दाखेरि चाहिँ अब अरू कतिजनाद्वारा पनि परमेश्वरले काम गर्नुभयो। कति अब अहिले यहाँनिर उदाहरण हाम्रो शक्ति, यहाँनिर शक्ति छ। शक्तिद्वारा पनि परमेश्वरले कतिवटा ब्लेसिङ हाम्रो जीवनमा ल्याउनु भएको छ, ढोकाहरू खोल्नु भएको छ। म यहाँ आइपुग्नुको कारण परमेश्वर हुनुहुन्छ, परमेश्वरलाई धन्यवाद त दिन्छौँ, पहिला त परमेश्वर नै हो। शक्तिलाई उहाँले माध्यम बनाउनु भयो, शक्तिद्वारा म यहाँ आइपुगेको सुरुमा। अनि भन्न चाहेको कुरा, परमेश्वरले जुन जुन मानिसहरूद्वारा हाम्रो जीवनमा काम गर्नुहुन्छ, ढोकाहरू खोल्नुहुन्छ, म चाहिँ सदा धन्यवादी हुन्छु। म कहिले बिर्सिँदिनँ त्यो गुणलाई, परमेश्वरले उनीहरूद्वारा गर्नुभएको कामलाई। अनि मलाई सुरुमा हुर्काउने पास्टर, अहिलेसम्म म एकदमै बात गर्छु, हामी एकदमै घनिष्ठ राम्रो सम्बन्धमा छौँ, टाढा छौँ, तर म कहिले बिर्सिँदिनँ। मेरो नेपालको पास्टर, अब प्रभुसँगको हिँडाइ, प्रभुसँग सम्बन्ध, वचनमा बढ्ने, प्रभुमा बढ्ने कुरा गर्दै गर्दाखेरि जोडेको मेरो जीवनमा मेरो नेपालको पास्टर, कतिचोटि उहाँले मलाई यस्तो यस्तो मौकाहरू दिनुभयो, मलाई कति ठुलो विश्वास गर्नुभएको थियो उहाँले म नेपाल हुँदाखेरि। अनि पोखरामा हामीले चर्च सुरु गऱ्यौँ। त्यहाँको चर्चको दुईवटा फ्ल्याट, एउटा फ्ल्याटमा यस्तै हल थियो, पहिला चर्चकै लागि बनाएको घर, पछि चाहिँ विभिन्न कुराहरू भएर चर्च बन्द भएर युएसतिर उहाँहरू सेटल हुनुभएको। त्यो घर हामीले लिएर चर्च सुरु गऱ्यौँ। तल्लो फ्ल्याट चाहिँ यस्तै थियो हल, अनि माथिल्लो फ्ल्याटमा चाहिँ हामी बस्नको लागि मेरो पास्टरले भाडाहरू तिरिकन हामीलाई त्यसरी राख्नु भएको थियो। उहाँले कत्रो विश्वास गरिकन जब परमेश्वरले हामीलाई जोड्नुभयो 2017देखि सँगै हामी हिँड्यौँ। कतिवटा कुराहरू उहाँले मेरो जीवनमा गर्नुभयो, कतिवटा ढोकाहरू उहाँद्वारा परमेश्वरले खोल्नुभयो, कतिवटा सेवकाईको मौकाहरू दिनुभयो। अनि सदा म उहाँहरूप्रति धन्यवादी हुन्छु। सुरुमा त परमेश्वरप्रति, अनि साथै परमेश्वरले कतिवटा मेरो जीवनमा आर्थिक रूपमा कतिजनाद्वारा परमेश्वरले मलाई ब्लेस गर्नुभएको छ। मलाई खाँचो पर्दै गर्दा, अभाव हुँदै गर्दाखेरि उनीहरूप्रति म सदा धन्यवादी छु। मैले अलिकति एउटा उदाहरण मात्रै दिएको थोरै। म चाहिँ सदा धन्यवादी हुन्छु। मेरो जीवनमा परमेश्वरले जसद्वारा काम गर्नुभयो, सदा उनीहरूको निम्ति परमेश्वरलाई धन्यवाद दिने, उनीहरूका गुण, उनीहरूद्वारा परमेश्वरले ल्याउनु भएको कुराहरू, गर्नुभएको कुराहरू कहिले नबिर्सिने, सदा धन्यवाद दिँदै परमेश्वरलाई महिमा दिँदै हामी जिउनु जरुरी छ। आमेन। अनि विशेष गरी धन्यवादी, परमेश्वरमा धन्यवादी भइकन हामी जियौँ भने नि, विशेष गरी मैले केही कुराहरू तपाईँलाई भनेको छु, विशेष गरी हामी सन्तुष्ट, उहाँले दिएको आनन्दमा जिउने हुन्छौँ।
अनि त्यसपछि जब परमेश्वरले दिनुभएको कुराहरूमा हामी धन्यवादी हुन्छौँ, परमेश्वरले अझै ठुलो कुराहरू ल्याउनुहुन्छ, मल्टिप्लाई गर्नुहुन्छ, वृद्धि गर्नुहुन्छ। आमेन। अनि धन्यवादी जीवनको हेर्नुहोस् है कति धेरै फाइदाहरू छ। तर हामी धन्यवादी हुनुको सट्टा जे जे कुराहरू परमेश्वरले गर्नुभयो, ल्याउनु भयो, त्यसको सट्टा हामी एकदमै गनगन गर्ने, सन्तुष्ट नहुने, असल कुराहरू परमेश्वरले गर्नुभएको छ नदेख्ने भयौँ भने चाहिँ त्यसले चाहिँ हाम्रो जीवनमा फाइदा गर्दैन प्रियहरू। त्यस कारणले गर्दा अन्तिममा म यही उत्साह दिन चाहन्छु, परमेश्वरप्रति हामी सदा धन्यवादी हौँ। यो 25 भरि परमेश्वरले हामीलाई सम्हालेर यहाँसम्म ल्याउनु भयो। हाम्रो आत्मिक, आर्थिक, भौतिक सेवकाई, मण्डलीको खाँचोहरू सबै कुराहरू परमेश्वरले मिलाउनु भयो, जुटाउनु भयो। कति धेरै कुराहरू परमेश्वरले, कति असल कामहरू हाम्रो जीवनमा गर्नुभएको छ, हाम्रो मण्डलीमा गर्नुभएको छ यो 2025मा। हालेलुया। यदि हामी धन्यवादी भएर जिउन सिक्यौँ भने नि योभन्दा ठुलो कामलाई 2026मा हामी देख्नेछौँ येशूको नाउँमा। हालेलुया। तर त्यसको लागि परमेश्वरले जे गर्नुभयो त्यसको निम्ति त हामी धन्यवादी हौँ पहिला। आमेन। अहिले यो 2025 भरि जे जति गर्नुभयो तपाईँ र मेरो व्यक्तिगत जीवनमा, मण्डलीमा, सेवकाईमा, चाहे आर्थिक कुरा जुटाउनु भएको कुरा होस्, जब जुटाउनु भएको कुरा होस्, हाम्रो जीवनमा कतिवटा कुराहरू गाह्रो अप्ठ्यारो परिस्थितिबाट हामी गइराखेका थियौँ, उहाँले मिलाउनु भएको कुरा होस्, छुटकारा दिनुभएको कुरा होस्, निको पार्नु भएको कुरा होस्, जे जे कुराहरू होस्, त्यो सबैको लागि परमेश्वरलाई हामी हृदयदेखि धन्यवाद दिउँ। आमेन।